कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा एलपी शर्माको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। दर्शकवृन्द, विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालादेखि जनगणना नेपालमा सुरु भएको तथ्य हाम्रो सामु छर्लङ्ग छ। 12औं संस्करण अब यसको डिटेल स्वरूप कार्तिक 25 देखि मङ्सिर 9 सम्म सुरु छ र यसको प्रारम्भिक सुपर्यवेक्षणको लागि, प्रारम्भिक गणनाको लागि घर घरमा सुपर्यवेक्षकहरू आइराखेको स्थिति छ र उहाँहरूले विभिन्न तथ्य तथ्याङ्कहरू सङ्कलन गर्दै हुनुहुन्छ। अब यो जनगणना वास्तवमा नेपालको विविध क्षेत्रका लागि उत्तिकै आवश्यक छ, उत्तिकै जरुरी छ। अब यो जनगणना कसरी सुरु हुँदैछ, यसको तथ्य तथ्याङ्क कस्तो छ, यसको गुणात्मकता कसरी हामीले खोज्दैछौँ र केही बाधा अवरोध र केही समस्याहरू असहजताहरू पनि छ भने त्यो कुन प्रकारको असहजता छ त्यसबारेमा आज हामीले कुरा गर्नको लागि, छलफल गर्नको लागि हाम्रा सामूहिक विशिष्ट अतिथि हुनुहुन्छ ढुन्डीराज लामिछाने। उहाँ केन्द्रीय तथ्याङ्क विभाग जनसङ्ख्या शाखाका प्रमुख हुनुहुन्छ र आज यही विषयलाई हामीले केन्द्रमा राखेर जनगणना 2078 सम्बन्धमा हामीले केही क्षण अन्तर्संवाद गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर यस कार्यक्रममा।
हस्, धन्यवाद। हस्, नमस्कार।
अब सर, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ। अलिकति यो यसपालिको जनगणना 2078लाई चाहिँ कस्तो भनेदेखि यो अलि प्रायोजित भयो, विदेशीहरूले यसमा बढी रुचि राखेको देखियो र प्रश्न प्रश्नावलीहरू त्यस्तै त्यस्तै भयो भन्ने कुराहरू आयो। यो चाहिँ कसरी किन आइपुगेको यस्ता प्रश्नहरू?
स्वाभाविक हो, राष्ट्रिय जनगणना 2078 हामी सञ्चालन गर्दैछौँ। यो एउटा महान अभियान पनि हो, एउटा 10-10 वर्षमा आउँछ।
हो।
यसमा विश्व समुदायको ध्यान आकर्षण हुनु स्वाभाविकै हो, किनभने तथ्याङ्क भन्ने विषयवस्तु राष्ट्रिय नभएर अन्तर्राष्ट्रिय स्तरको हो। यो हामीले उत्पादन गर्ने तथ्याङ्कहरू अन्तर्राष्ट्रिय विधि मापदण्ड प्रयोग गर्छौँ हामीले, र हामीले उत्पादन गर्ने तथ्याङ्कहरू हाम्रो राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा सबै निकायहरूले प्रयोग गर्छन्। त्यो कारणले गर्दा पनि यसको महत्त्व हुने नै भयो। तथापि हामी प्रश्नावली निर्माण गर्ने सिलसिलामा हामीलाई संयुक्त राष्ट्र सङ्घको एउटा गाइडलाइन्स पनि हुन्छ, मापदण्ड हुन्छ, त्यो मापदण्डको पनि हामी अनुसरण गर्छौँ। तथापि त्योभन्दा पनि साह्रै महत्त्वपूर्ण पक्ष भनेको हाम्रो संविधान, हाम्रो कानुन र हाम्रो अभ्यासलाई हामीले महत्त्वको साथ लिन्छौँ यसमा। त्यति हुँदाहुँदै पनि कतिपय कुराहरूमा विदेशबाट अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि केही कुराहरू सुझावहरू आउँछन्, त्यसलाई दबाबको रूपमा नभनौँ, सुझावको रूपमा आउँछन्। तर नेपालले आफ्नो अभ्यास, आफ्नो अन्तर्राष्ट्रिय र राष्ट्रिय प्र्याक्टिस, त्यस्तै गरेर संविधानलाई कार्यान्वयन गर्नुपर्ने कुराहरू, कानुनको कार्यान्वयन कुराहरूलाई निकै महत्त्वको साथ दिन्छ र ती सुझावहरूलाई पनि हेरेर आवश्यक छ छैन भन्ने कुराले चाहिँ निर्धारण गर्ने कुरा हुन्छ।
अब सर, अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधान जुन 72मा लागू भयो, जारी भयो, त्यसपछिको अवस्थामा पहिलो जनगणना हुँदैछ।
हजुर
अब सरले स्पष्टै भन्नुभयो, अब यसको त एउटा गाइडलाइन भइहाल्छ होइन, अन्तर्राष्ट्रिय रूपमा कहाँ छ के छ, तैपनि मानिसहरू यति कस्तो सजिलै प्रचार गरिदिने कि विदेशीको स्वार्थ अनुरूप हुन लागेको छ भन्ने कुरा सुन्दाखेरि सरहरूलाई अलिकति दुःख लाग्दैन?
हजुर हजुर, त्यो अब आम समुदायले एउटा धारणा बनाउँछन्, एउटा सानो एउटा व्यक्तिबाट सुनेको भरमा एउटा आम धारणा बन्ने हो। सोसियल मिडियाहरूमा पनि त्यस्तै किसिमको धारणाहरू बन्छ। हामीलाई दुःख लाग्छ, तर हामी 100 वर्षको इतिहास छ, हामी एउटा सिद्धान्त, एउटा अभ्यास र आफूले गर्नुपर्ने नियमित कामलाई को हिसाबले हामीले काम गरिरहेको हुनाले हामीले त्यसमा विचलित हुनुपर्ने अवस्था छैन। हामीले विचलित नहुनुको कारण के हो भने हाम्रो आम नागरिक समुदायले अपार माया दिएको छ अहिलेसम्म। हामीले तथ्याङ्क विभागले गर्ने जुनसुकै गणना होस् या सर्वेक्षण होस्, आम सहभागिता राम्रै छ। त्यो कारणले गर्दा हामीले हाम्रो जो उत्तरदाताहरूप्रति हामीले त्यसलाई शङ्काको दृष्टिकोणले हेर्नुपर्ने अवस्था छैन। त्यति हुँदाहुँदै पनि केही समाचारहरूमा अर्थात् केही व्यक्तिहरूले राष्ट्रिय जनगणनामा चाहिँ एक कुनैतर्फ चाहिँ त्यो केन्द्र तथा विभाग ढल्केको हो कि, हाम्रो कुरा सुनेन कि, अर्थात् हामीलाई पो कमजोर बनाउनलाई यसो गर्यो कि भन्ने कुराहरू जात जाति भाषा धर्मको विषयमा बढी उठ्छ।
उठ्नुपर्ने विषय त्यो पनि हो एउटा, किनभने संविधानको कार्यान्वयन गर्ने सिलसिलामा सबैभन्दा संविधानले अहिले मौलिक हक अधिकार दिएको र पहिचानको हक अधिकारहरू दिएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा यी कुराहरू आउँछन् र त्यसलाई हामीले त्यसलाई नजिकबाट पनि हेरिरहेका छौँ, कस्तो किसिमले आम धारणाहरू छन् र समुदायकोले कसरी व्यक्त गरिरहेका छन् भन्ने कुरा पनि हेरिरहेका छौँ। त्यसले हामीले तथ्याङ्क विभाग चाहिँ त्यति विचलित हुनु हुँदैन त्यस्ता कुराहरूमा र आफ्नोले गर्नुपर्ने कुराहरू गुणस्तरीय तथ्याङ्क प्राप्त गर्नको लागि के कस्ता कुराहरू गर्नुपर्छ र आम समुदायलाई कसरी सचेत गराउनुपर्छ, सन्देश दिनुपर्छ भन्ने हिसाबले जानुपर्छ। त्यही कारणले हामी पनि सचेतै छौँ त्यो विषयहरूमा।
अब सर, यो प्रारम्भिक जुन जनगणना छ यसमा हाम्रा 8000 गणकहरू सुपरिवेक्षकहरू हुन् के अरे, यिनीहरू सुपरिवेक्षकहरू घर घरमा खटिराखेको अवस्था छ।
हजुर हजुर हजुर
अब अर्को अब त्यो जनगणना त कार्तिक 25 देखि मङ्सिर 9 सम्म छँदैछ।
हजुर
यो प्रारम्भिक हामीले जुन घर घरमा पठाइराखेका छौँ यसमा चाहिँ नि हाम्रा सुपरिवेक्षकहरूले केही खास असहजता महसुस गरेको अनुभव छ कि छैन?
हजुर, पक्कै केही छ हामीलाई। अब हामीले करिब 8500 सुपरवेशकहरू परिचालन गरेका छौँ। यो अवधि 16 दिनको अवधि लगभग सकिसकेको छ। अब हामीसँग 4 दिन बाँकी छ। हाम्रो यो पहिलो चरणमा सुपरवेशकले प्रत्येक घर घरमा गएर परिवारको सूचीकरण गर्ने कार्य। हाम्रो हिमालदेखि पहाड तराईसम्मको सबै कुराहरू हेर्ने हो भने हामीलाई अलिकति असहज, अलिकति सजिलो नभएको विषय भनेको सहरमा हो अलिकति।
यो एकैचोटि सुरु भएको छ, 77 जिल्ला 6753 पालिका सबैमा।
हजुर हजुर, सबै ठाउँमा एकैचोटि भएको छ र सबै जिल्लाबाट हामीलाई सूचनाहरू आइरहेका छन्। हाम्रो एकदमै सही हिसाबले हामी अगाडि बढिरहेका छौँ। करिब करिब 50 लाख परिवारहरूको विवरण हामीले सङ्कलन पनि गरिसकेका छौँ। अहिले केही आउने क्रममा छ र केही दुर्गममा इन्टरनेटको सुविधा नभएको ठाउँमा अर्थात् उनीहरूको पहुँच नभएको अवस्थाले गर्दा केही विवरणहरू आउन बाँकी नै छ। हामीले एउटा मोबाइल एप बनाएको कारणले गर्दा अलिकति हाम्रा सुपरभाइजरले गरेको कामको मूल्याङ्कन पनि हामीले केन्द्रबाटै हेर्ने किसिमले एउटा सिस्टम बनायौँ।
ए त्यो पनि छ।
हजुर, त्यसले गर्दा हाम्रो कामको हिसाबले हेर्दाखेरि राम्रो छ। अब अलिकति हामीलाई गुनासोहरू आएको सोसियल मिडियामा, अर्थात् हाम्रा सुपरभाइजर भाइ बहिनीहरूले जुन अहिले हाम्रा सुपरभाइजर भाइ बहिनीहरू जुन खटिनु भएको छ, करिब करिब उनीहरू पुरुषको हकमा 40 वर्ष, 18 वर्षदेखि 40 वर्षका युवा जनशक्ति हुनुहुन्छ भने महिलाको हकमा 18 वर्षदेखि 45 वर्षका हुनुहुन्छ। यो एउटा राम्रो जनशक्ति अहिले परिचालन भएको छ। उसले राज्यलाई बुझ्ने, अर्को चाहिँ समाज बुझ्ने एउटा मौका पाएको छ। त्यसले गर्दा अलिकति तितो अनुभव चाहिँ उहाँले राख्नुभएको छ। केही ठाउँमा चाहिँ किन तथ्याङ्क दिनुपर्छ त हामीले, हामीलाई कर बढाउन हो त, राज्य तपाईँहरू करको लागि आउनुभएको हो, अर्थात् हामीले कर बढाउन अब नगरपालिका यतिखेर राज्यले करको अलिकति दायरा फराकिलो बनाएको कारणले पनि होला उहाँहरूको चाहिँ गुनासो पक्कै पनि भएको होला।
कस्तो खालको ती? ए कर थपिहाल्छन् कि भन्ने आशंका।
अनि विकास निर्माण त्यति हुँदैन, किन मैले तथ्याङ्क दिने राज्यलाई भन्ने पनि होला। यो विभिन्न हिसाबले सरकार जाँदा घरमा जाँदाखेरि स्वाभाविक रूपमा गाली खानुपर्छ अलिकति। त तथ्याङ्क विभाग यस्तो निकाय हो, यो कुनै पनि निकाय छैन सरकारी निकाय मध्येमा तथ्याङ्क विभाग चाहिँ प्रत्येक घर दैलोमा गएर हात जोडेर सरकारको तर्फबाट नमस्कार गरेर केही विवरणहरू लिन जान्छ। त्यो कसको लागि भन्दा फेरि जनताकै लागि हो, फेरि आम नागरिकको लागि। अरू निकाय चाहिँ बोलाएर काम गराउँछ, अरू निकायमा चाहिँ घर अफिसमा आएर जनताले सेवा लिनुपर्छ भने
अफिसमा आएर गर्दाखेरि पनि अप्ठ्यारो, जनतालाई अप्ठ्यारो परिराखेको सुनिन्छ।
अप्ठ्यारो छ। तथ्याङ्क विभाग चाहिँ हामी आफै जान्छौँ, त्यही पनि दुईपल्ट जान्छौँ हामी। हामीले दुईपल्ट जानुको कारण चाहिँ के हो भने हाम्रो सुपरिवेक्षकहरू जानुहुन्छ, पहिलो चरणमा सूचीकरण गर्नुहुन्छ, केही कमी कमजोरी हुनसक्छ।
हो।
एकैचोटि गर्दाखेरि हाम्रो नेपालको परिवेशमा बाटोको सिमानाहरू छुट्टिँदैन, हाम्रो वडाको सिमानाहरू अझै क्लियर छैनन्। त्यसले गर्दा हामीले तोकेको अवधिमा तोकेको समयमा निश्चित हाउसहोल्डहरू गर्नुपर्ने हुन्छ, घर परिवारको गणना गर्नुपर्ने हुन्छ, त्यो नसकिने हुन्छ, कहिलेकाहीँ छुट्न सक्छ। त्यसले गर्दा दुई चरणमा पनि गरेका छौँ, एउटा मुख्य कारण त्यो पनि हो। र हाम्रा गणकहरूलाई अब खटाउँदाखेरि सजिलो हुन्छ, एउटा चरणमा गरिसकेपछि तिमीले यति घर गर यहाँदेखि यहाँसम्म भनेर हामीले खटाउनको लागि सजिलो हुन्छ।
ए
र कतिपय घरहरू सुपरभाइजरले गर्ने चरणमा कतिपय छुट्ने पनि हुनसक्छ र कति गुनासाहरू पनि हुन्छन्। त्यो गुनासाहरू अर्थात् छुट्न सक्ने सम्भावना भएका घरहरू पनि गणनाको पिरियडमा, मुख्य गणनाको पिरियडमा समेटिन्छ। त्यसले गर्दा त्यो हामीले समयमा लिएका पनि हुन्। हाम्रो जस्तो देशमा परिवेश अनुसार किन दुई चरणमा अलिक खर्चिलो गर्यो भन्ने प्रश्न पनि छ, आइरहेको छ। त्यसले गर्दा हामीले खर्चिलो भन्दा पनि गुणस्तरीय तथ्याङ्क प्राप्त गर्नको लागि हामीले त्यो आधार बनायौँ। त्यो आधारमा अहिले हामी सही छौँ भन्ने पनि देखिन्छ। अहिले गुनासो जुन आइरहेको छ, जस्तै ब्याङ्क खाता किन लिनुभयो होइन, ब्याङ्क खाताले गर्दा मेरो आम्दानी सम्पत्तिको कुराहरूमा हुन्छ कि होइन, डिस्क्लोज हुन्छ।
हो हो हो, यो डिस्क्लोज हुने हो कि
अब यहाँ के छ भने कहिलेकाहीँ मिडियामा पनि कस्तो आउँछ भने हेडिङ चाहिँ गजब इन्ट्रेस्टिङ हुन्छ। हेडिङ चाहिँ आम्दानीको विवरण, ब्याङ्क खातामा सम्पत्तिको विवरण माग गरियो भन्ने हेडिङ हुन्छ, भित्र चाहिँ एकदम राम्रो हुन्छ, फेरि विषयवस्तु राम्रो हुन्छ होइन, कहिलेकाहीँ सेल गर्नको लागि पनि होला, जस्तै गरेर आम्दानीको कुराहरू सोधियो भनेर भनिन्छ, तर त्यो छैन हामीले सोधेको।
त्यो सेल गर्नको लागि होला त्यो।
हामीले चाहिँ आम समुदायको राज्यले चाहिँ ब्याङ्क पहुँचहरू, वित्तीय पहुँचहरू पुर्याउनको लागि कति नागरिकले खाता खोलेको छ भन्ने छ। किनभने एउटा नागरिकको खाता त हरेक ब्याङ्कमा हुनसक्छ, त्यसले गर्दा वास्तवमा कतिजना नागरिकलाई खाता खोलेको छ त, अर्थात् गाउँ स्तरमा कतिले खातामा पहुँच छ, ब्याङ्कमा पहुँच भन्ने हिसाबले हामीले सङ्ख्या मात्रै सोध्यौँ।
ब्याङ्किङ एक्सेस कहाँसम्म पुगेर छ त्यो पनि हुन्छ।
पुरुष र महिलामा सबभन्दा बढी कसले खाता खोल्दो रहेछ त, त्यो राज्यलाई थाहा छैन नि। त्यो कारणले गर्दा त्यो पत्ता लगाउनको लागि हामीले त्यो गऱ्यौँ। र उहाँहरूको बुझाइ कस्तो भयो भने यहाँ आम जोडिन्छ, हामीले खाता पनि माग्छौँ कि ऋण तिर्दिने, ऋणको कुरा गरेको छ, तपाईँले ऋण लिनुभएको छ ब्याङ्कबाट, वित्तीय संस्थाबाट भन्दा ऋण तिर्दिने हो त तपाईँहरूले, तर उहाँहरूले रमाइलो हिसाबले भनेको पनि हुनसक्छ, त्यसलाई हामीले अन्यथा लिनु पनि हुँदैन, किनभने हामी केही लिन गइरहेका छौँ, उहाँहरूले आफूलाई लागेका कुराहरू भन्नुभएको छ, हामीले त्यसको लागि हाम्रा सुपरभाइजरले एकदमै जवाफ दिनुपर्छ।
मिना गरिदिने हो त, त्यो पनि हुनसक्छ। त्यो पनि हुनसक्छ।
त्यो हिसाबले किन आयौँ त हामी, किन ब्याङ्क खाता खोल्यौँ, जनगणना कसको लागि हो त भन्ने कुराहरू त भन्नै पर्छ। त्यो उहाँहरूले बुझाएर गरिरहनु भएको छ। तैपनि कतिपय ठाउँमा त्यो त साह्रै सवाल जवाफ त ठुलो कुरो भएन, तर छिर्ने नदिने गेटमा त्यस्तो घटनाहरू पनि काहीँ हुन्छन्। किनभने हामी ठुलो मासमा हामी जाँदैछौँ, हामी सबै एकै नासका परिवार छैनौँ, एउटै नासका व्यक्ति छैनौँ, हाम्रो सोचाइ धारणा फरक फरक छ सबैको, त्यसमा केही तलमाथि आउँछ। तर पनि हामीले त्यसलाई सहज रूपमा लिनुपर्छ र त्योभन्दा पनि गुनासो आफ्नो ठाउँमा छ, तर गुनासोभन्दा पनि काठमाडौँमा त्यही सम्भ्रान्त व्यक्तिहरू पनि हामीले नसोचेको मानिसहरू पनि फोन गरेर मेरो घरमा कहिले आउनुहुन्छ गणना, मेरो घर त छुटे जस्तो छ भन्ने हामीलाई रिपोर्टिङ छ, एकदम आइरहेको छ।
त्यस्तो पनि स्थिति छ। ए
हिजो पनि दुईवटा रिपोर्टिङ आयो, त्यसलाई हामीले फलोअप गऱ्यौँ, होइन आउनु भएन नि।
खै अन्त अन्त आउनु हो, मेरो त आउनु भएन भन्ने।
त्यो हाम्रो 1178 भनेर टोल फ्री नम्बर पनि छ।
ए
अनि हामीले हाम्रा फोन नम्बरहरू, हाम्रा वेबसाइटहरू सबै हामीले गरेका छौँ। हामीले गुनासो पनि राख्ने ठाउँहरू राखेका छौँ। त्यस्तै गरेर हामीले सम्भव भएसम्म आजदेखि हामीले कोही छुट्नुभयो भने तपाईँले रजिस्टर गरिदिनुहोस् र अनलाइन सिस्टममा एउटा सानो अनलाइन सिस्टम पनि बनाउँदैछौँ।
ए
त्यसले गर्दा त्यो गुनासोहरू उहाँहरूको छुट्यो भने उहाँहरूको कम्तीमा पनि नाम, ठेगाना, वार्ड नम्बर र टोल र फोन नम्बर प्राप्त भयो भने हामी घरमै पुगेर फेरि उहाँहरूको गणना गर्छौँ। त्यसले गर्दा हामीलाई त्यो गुनासोभन्दा पनि उहाँहरूले आफैले आएर मेरो टिपाइदिनुहोस् भन्ने चाहिँ साह्रै ठुलो कुरो।
त्यो सेयर साह्रै राम्रो, साह्रै पोजिटिभ कुरा भयो त्यो त।
हजुर, हिजो पनि एकजना आउनुभएको थियो, म केही समयको लागि बाहिर जाँदैछु, मेरो गणना छुट्छ कि के गर्ने सर भनेर आउनुभएको थियो। हामीले तुरन्त जिल्ला कार्यालयहरूलाई खबर गरेर उहाँहरूलाई सम्पर्क गराइदियौँ।
ए दोहोरै रहेछ त्यसो भएदेखि होइन?
त्यो इन्ट्रेस्टिङ पनि छ हाम्रो अनुभव।
इन्ट्रेस्टिङ पनि। कतैले कसैले किन विवरण चाहियो र हामीलाई चाहिँ विवरण दिए के के हामीलाई फाइदा हुन्छ र भन्ने पनि छन् होइन।
हजुर, हो,
मेरो छुट चाहिँ क्या हो भनेर चाहिँ अनि फोन गर्दै चाहिँ नि सरहरूलाई आउनुहोस् आउनुहोस् भन्ने पनि छन्, दुवैतिर छ।
हजुर, एकदमै सही।
अब यो विषयमा चाहिँ अब सरले दुईवटा मलाई जिज्ञासा लागेको कि एउटा सरले भन्नुभयो कि यो प्रारम्भिक गणना जुन छ अहिले भइराखेको, जहाँ सुपरभाइजरहरू जानुहुन्छ, 8500 सरले परिचालन गर्नुभएको छ।
हजुर, 5, हजुर
अब यसको अनलाइन ट्र्याकिङ पनि छ सरले भन्नुभयो।
हजुर, हामीले सुपरभाइजरहरूले उनीहरूले दैनिक कति काम गर्नुहुन्छ दिनमा, त्यो दिनमा काम गरेको कुरो मोबाइल एपमा बेलुका उहाँहरूले दिनुपर्छ हामीलाई जानकारी।
ए
त्यो जिल्लामा पनि हुन्छ, हामी केन्द्रमा पनि हुन्छ। हामीले चाहिँ जिल्ला वाइज, जिल्ला अनुसार हेर्छौँ कुन जिल्लालाई हामीले हाम्रो टार्गेट हुन्छ एउटा, हामीले अनुमान गरेका छौँ 2068 सालको जनगणना अनुसार एउटा अनुमान गरेका छौँ।
हो,
त्यो अनुमान गरेको अनुसार परिवारको सङ्ख्या प्राप्त भयो कि भएन हामी हेर्छौँ। अब जिल्लाले के हेर्छ भने हाम्रो सुपरभाइजरले कति काम गर्यो, हामीले उसले गर्नुपर्ने कति थियो, उसले कति गरिरहेको छ दिनको दैनिक रूपमा, त्यो कुरो उसले हेर्छ। त्यसले गर्दा उसले आफ्नो सुपरभाइजरहरूलाई काम गरिरहेको छ कि छैन र उसले आफ्नो काम दैनिक रूपमा गर्नुपर्ने काम पुरा गरेको छैन भने उसलाई फलोअप गर्ने, हेर्ने कामहरू गर्छ नियमित रूपमा। त्यस्तै निर्देशन गर्ने, फिल्डमै गएर भेट्ने, उनीहरूलाई सहजीकरण गर्ने कामहरू जिल्लाले गर्छन् भने हामीले जिल्लालाई चाहिँ तिम्रो डेटा त्यसरी आइपुगेको छैन है, राम्रोसँग आएको छैन अर्थात् तिम्रो सोचेको भन्दा कम छ भन्ने किसिमले हामीले पनि फलोअप गर्छौँ।
आवश्यक निर्देशन दिने काम पनि त्यही हुन्छ।
र केन्द्रबाट पनि हामीले दुई चरणमा, एउटा पहिलो चरणमा हामीले हरेक जिल्लामा हाम्रा केन्द्रका करिब करिब 40 जना हाम्रा निर्देशक तहका, सहसचिव तहका र अधिकृत तहका अनुगमन गर्न पठायौँ। यो अनुगमनको लागि पनि अहिले काठमाडौँमा हिजोदेखि खटिनु भएको छ हाम्रो 30-40 जना केन्द्रीय अनुगमनकर्ताहरू खटिनु भएको छ। त्यसले गर्दा यो कहाँ छुटेको छ कि, हाम्रा सुपरभाइजरलाई कहीँ समस्या भएको छ कि, जिल्लालाई समस्या छ कि, अथवा घर परिवार बिचको र हाम्रो सुपरभाइजर बिचमा केही कन्फ्लिक्टहरू छ र गणनाहरू भइरहेको छैन कि, त्यो विषयको सबै मूल्याङ्कन हुन्छ। त्यो कुराहरू त्यो पनि हामीले काम गरिरहेका छौँ। त्यसमा
2068 को जनगणना अनुसार घर परिवारको सङ्ख्या कति थियो, अहिले अनुमानित कति छ?
68मा 54 लाखको हामीले गणना गऱ्यौँ परिवारहरू भनेर। हामीले अहिले हाम्रो अनुमान चाहिँ हामीले करिब 65 लाखदेखि 70 लाखको बिचमा आउनुपर्छ भन्ने हाम्रो अनुमान छ।
ए
अब यो अनुमान गरिरहँदाखेरि चाहिँ हामीले बिचमा हेर्नुपर्ने हुन्छ। हामीले एउटा बहुसूचक सर्वेक्षण गऱ्यौँ, त्यसले चाहिँ हाम्रो नेपालको एभरेज हाउस होल्ड साइज 4.3% भन्छ। त्यसै गरेर हामीले वार्षिक एउटा सर्वेक्षण गर्छौँ, हरेक वर्ष गर्छौँ, त्यसले 4.6 भन्छ हाउस होल्ड साइज छ नेपालको भन्छ।
ए
अनि 68 सालको जनगणनामा चाहिँ हाम्रो हाउस होल्ड साइज चाहिँ 4.9 थियो। त्यो 4.9 को आधारमा जाँदाखेरि र यो एभरेजमा हेर्ने हो भने करिब करिब 63 लाखदेखि लिएर 70 लाखको बिचमा आउने देखिन्छ। हाम्रो अनुमान चाहिँ अन्तिम अनुमान चाहिँ 70 लाख आउनुपर्छ भन्ने हाम्रो अनुमान हो। तर त्यो एउटा इन्टरभल हेर्ने हो भने चाहिँ 63देखि 70 लाखको बिचमा एराउन्ड 65 लाखसम्म आउँछ कि भन्ने हाम्रो अनुमान छ। अहिले हेर्दाखेरि 70% हाउस होल्ड चाहिँ हामीले कलेक्सन गरिसक्यौँ। 70% भनेको करिब करिब 50 लाख हाउस होल्ड आइसकेको छ।
ए
अब हामीलाई 15 लाख चान्चुन चाहिँ हाउस होल्ड यो बिचमा 3 दिनको बिचमा र केही सुपरभाइजरहरूले हामीलाई रिपोर्टिङ गर्न बाँकी रहेको हिसाब गर्दा करिब करिब 15 लाख हाउस होल्ड आयो भने हाम्रो टार्गेट चाहिँ पुरा हुन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। लगभग
भनेपछि जनसङ्ख्या 3.5 करोडको हाराहारीमा
3 करोडको हाराहारी हो। अब ठ्याक्कै 3 करोड हाम्रो विगतको अभ्यास हेर्ने हो र सबै गर्ने हो भने अब प्रजनन दर घट्दो क्रममा छ।
हो।
हाम्रो प्रजनन दर 2.6 को दरमा चाहिँ एउटा सरदर महिलाले 2.6 परिवारको व्यक्तिको जन्म दिने भन्ने हाम्रो अनुमान थियो 68 सालको। त्यसलाई नियमित भन्दा पनि अहिले चाहिँ सहरको जनसङ्ख्याभन्दा ग्रामीणको एभरेजमा गर्ने भने 2मा आएको छ, ठ्याक्कै रिप्लेसमेन्ट लेभल भन्छ।
ए
अब यसको प्रजनन दर चाहिँ काठमाडौँमा हेर्नुभयो भने 1.5% मात्रै छ, एकदमै न्यून भइसक्यो, एकदमै घटेर तल गएको छ काठमाडौँको भ्याली अर्बन क्षेत्रमा हेर्ने हो भने।
हो।
कर्णाली र 2 नम्बर प्रदेशमा चाहिँ 2.7 को प्रजनन दर छ त्यो र अनि जन्मदर चाहिँ घट्दैछ, मृत्युदर चाहिँ राम्रो छ, अहिले मृत्युदर चाहिँ घटेको छ त्यो पनि।
ए
त्यो कारणले गर्दा अहिले जनसङ्ख्याको संरचनामा पनि अलिकति परिवर्तनै छ। ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दैछ अहिले।
बढ्दैछ बढ्दैछ हो।
आज त अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पनि हो आज।
ज्येष्ठ नागरिक दिवस पनि हो, 13 लाखभन्दा बेसी
करिब करिब अहिले हामी 60 वर्षभन्दा माथिकोलाई ज्येष्ठ नागरिक मान्ने हो भने करिब करिब हाम्रो अनुमान अनुसार 30 लाख चाहिँ त्यो जनसङ्ख्या हुन्छ र उहाँहरूलाई पनि आजको दिनमा शुभकामना भन्न सम्झिन चाहन्छु अहिले।
पुग्छ। 70 माथि गर्दै 13-14 लाख छ होइन?
हजुर हजुर, 12 लाख चाहन्छौँ अहिले अनुमान गरेका छौँ हामीले।
अँ अँ
अब त्यसले गर्दा यो जनसङ्ख्याको संरचना परिवर्तन भएको कारणले पक्कै पनि हाम्रो जनगणनाको मा आउने अबका आउने जनसङ्ख्या पनि परिवर्तन पक्कै हुन्छ। त्यसले गर्दा हाम्रो जुन विगतमा गरेको हाम्रो अन्तर्राष्ट्रिय बसाइसराईको हिसाबलाई पनि हेर्दाखेरि हिजोभन्दा अलिक बढी छ। त्यसले गर्दा यी सबै कुरा जन्म, मृत्यु, बसाइसराई यी तिनवटा पक्षलाई हेर्ने हो भने 70 लाखभन्दा अलिक कमै जनसङ्ख्या जाने जस्तो देखिन्छ, निकै परिवर्तन भएको हिसाबले हेर्दाखेरि चाहिँ।
ए ए ए हस्, हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिने।
हजुर,
सरलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद। हजुर
सर, एउटा जिज्ञासा मैले यसमा अर्को अघि मैले भन्दै थिएँ, त्यसो एउटा त मैले भने, अर्को कुरा के छ भने यो जुन प्रारम्भिक गणना हाम्रा सुपरभाइजरहरू खटिनु भएको छ, अब उहाँहरूप्रति केही घरहरूले रोष प्रकट गर्ने, जवाफ दिन, आफ्नो सोधेको कुराको जवाफ दिन नमान्ने, के हुन्छ र हामीले जवाफ दिएर, मैले कुकुर पाले पो के भयो, नपाले पो के भयो, ब्याङ्क खाता भए पो के भयो, नभए पो के भयो, र एउटा रोष प्रकट गर्दाखेरि यो सरकारप्रतिको, किनभने सरकारबाट लिनु पाउनु केही छैन, सुविधा हामीले केही पाइने होइन, अनि हामीले चाहिँ जे जे सोध्यो त्यही त्यही भन्नुपर्ने खाँचो के भन्दा सरकारप्रति जनता असन्तुष्ट छन् भन्ने कुरा त स्पष्ट सन्देश हुन्छ होइन।
हजुर हजुर हजुर
सरको त अब यो विभागीय मन्त्रालय भनौँ, यो चाहिँ हाम्रो राष्ट्रिय योजना आयोग होला होइन, योजना आयोग सम्बन्धित पदाधिकारीहरूलाई यस सम्बन्धी रिपोर्टिङ गर्ने, तत्काल रिपोर्टिङ गर्ने केही चलन हुन्छ कि हुँदैन?
अन्तर्गत हजुर हजुर हुन्छ। एकदमै हाम्रो तथ्याङ्क विभाग राष्ट्रिय योजना आयोग अन्तर्गत हुन्छ। राष्ट्रिय योजना आयोग त प्रधानमन्त्री कार्यालय अन्तर्गत छ।
हो।
हाम्रो सिक्वेन्स हेर्ने हो भने हामी प्रधानमन्त्री अन्तर्गत छौँ सिधै एक किसिमले हेर्दाखेरि।
सिधै सिधै। हो हो।
हामीले रिपोर्टिङ हुन्छ, हाम्रो राष्ट्रिय जनगणना निर्देशक समिति छ, त्यसको चेयरपर्सन चाहिँ राष्ट्रिय जनगणना आयोगका उपाध्यक्षजी हुनुहुन्छ, हाम्रो सचिवजीहरू हुन्छ त्यहाँ, विभिन्न मन्त्रालयको सचिवजी हुनुहुन्छ। हामीले यो भर्खर पनि रिपोर्टिङ अहिले भर्खरै गरेका छौँ र यो विषय चाहिँ छलफल पनि गऱ्यौँ हामीले।
उपाध्यक्षलाई।
उपाध्यक्षज्यूहरू, हाम्रो विभिन्न मन्त्रालयका सचिवज्यूहरू, हाम्रो सचिवज्यूहरूसँग छलफल पनि हुन्छ, दैनिक रिपोर्टिङ पनि हुन्छ हाम्रो काम कसरी गइरहेको छ भन्ने विषयमा।
अह
यो सहरी क्षेत्रमा पनि हामी सबैलाई नभनौँ, त्यो सहर क्षेत्रमा पनि नभनौँ, हाम्रो काठमाडौँको पनि सबैलाई पनि नभनौँ, काठमाडौँको पनि केही ठाउँ प्रोपर एरिया, यो भक्तपुरको समय एरियामा समस्या छैन, ललितपुरमा अलिकति कोर सिटीमा थोरै हो कि जस्तो लाग्ने त्यति छैन, काठमाडौँको पनि सबै ठाउँमा समस्या छैन, अलिकति कोर सिटीमा छ कि भन्ने समस्या हो, केही नबुझेको कारणले।
ए अह हो हो।
हिजो मात्रै पनि हामीले एउटा छलफल गऱ्यौँ, हिजो मात्रै हामीले नेवा देबु भन्ने संस्थासँग हामी कोर सिटीमा बस्ने जुन नेवार समुदायका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग हिजो हाम्रो अन्तर्क्रिया पनि भयो, छलफल भयो। उहाँहरूले पनि केही नबुझेका कुराहरू रहेछन् हिजो छलफलमा आउँदाखेरि। त्यसले गर्दा अब होइन, हामीले बुझ्यौँ यो कुराहरू, हाम्रोमा केही पनि छैन, राष्ट्रिय जनगणनामा हाम्रो पूर्ण सहभागी हुन्छ, हामी अब घर घरमा हाम्रा सुप्रवेशकलाई गणकलाई हामी सहयोग गर्छौँ भनेर हिजो जानुभएको छ। त्यसले गर्दा नबुझेका कतिपय कुराहरू हुन्छन्, हामीले बुझाउनुपर्छ। हामीसँग यो समय एकदमै महत्त्वपूर्ण समय छ।
हो
अबको 15 दिन, 15-20 दिन भनौँ झन्डै एक छ हामीसँग समय राम्रो।
हो
अब जनगणनाको मूल गणनामा प्रवेश गर्नु अगाडि अब त्यो समयलाई हामीले प्रचार प्रसारको अभियान गर्ने र आम नागरिक समुदायलाई बुझाउने कुराहरू र चनाखो गराउन सक्यौँ भने पक्कै पनि यो कुराहरू सहज रूपमा घटेर जान्छ।
हो
त्यो अलिकति आउने भनौँ न दुविधाहरू पनि हटेर जान्छन् र सबैजना आम नागरिक समुदायहरू यसमा सहभागिता हुन्छन्। सहभागिता हुनुपर्ने कारण चाहिँ किन त उहाँहरूले सहभागिता हुने? वास्तवमा राज्यलाई कर मात्रै बुझाउने हो त भन्ने उहाँहरूको होला, तर उहाँ अब हामी समुदायले के बुझ्नुपर्छ भने सबभन्दा महत्त्वपूर्ण सङ्घीय संरचनाको पहिलो जनगणना, संविधान आएपछिको पहिलो जनगणना, विगतको संविधानमा मौलिक हक अधिकारको विषयमा धेरै कुराहरू उल्लेख गरिएको थिएन।
हो हो हो।
अहिले स्पष्ट व्यवस्थाहरू छ, स्वास्थ्यको हक, दलितको हक, आवासको हक, सामाजिक सुरक्षाको हक, सामाजिक न्यायका कुराहरू, समानताको हक, यी सबै कुराहरू छ।
अहिले स्पष्टै छ, धेरै छ। हो, सूचनाको हक दुनियाँ छ।
अपाङ्गता भएका व्यक्तिको कुराहरू छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका कुराहरू छन्, ज्येष्ठ नागरिकका कुराहरू छन्, एकल महिलाका कुराहरू छन्, बालबालिकाका कुराहरू छन्, त्यस्तै गरेर विभिन्न जात जाति भाषा धर्मका कुराहरू छन् यसमा।
हो
त्यसले गर्दा पहिचानको विषयहरू पनि संविधानबाट जोडिएको छ मौलिक हक र अधिकारबाट। त्यसले गर्दा हामीले यो बुझ्नु पर्यो कि हामीले दिएको सही तथ्याङ्कले मात्रै हामीले यो प्राप्त गर्न सक्छौँ, राज्यले नीति सही बनाउन सक्छ।
हो हो हो।
त्यो बुझेका छौँ, धेरैजनाले बुझ्नु भएको छ, त्यही भएर मेरो तथ्याङ्क छुट्यो भनेर आउनुहुन्छ उहाँहरू।
त्यो धेरै राम्रो कुरा हो।
कतिपय व्यक्ति यस्तो हुनुहुन्छ सबै बुझ्नु भएको छ तर आक्रोश चाहिँ बोक्नुहुन्छ, सकेसम्म चाहिँ दिन्न म, किन मैले टिपाउने, यो सहर बजारमा पनि गाईबस्तुको कुरा सोध्ने, सहर बजारमा पनि कृषिको कुरा सोध्ने, हाम्रो
पोख्नुहुन्छ, त्यो छोड्नुहुन्न। मन्त्री सांसद आउनुभयो भने नमस्ते गर्ने, अब त्यो केही गुनासो नपोख्ने, गणकभित्र चाहिँ सुपरिवेक्षक जाँदा उनीहरूलाई रोष प्रकट गर्ने।
हजुर छैन। हजुर अब बुझ्नुहुन्छ मेरो विचारमा, किनभने सुरुमा छ, अहिले प्रचार प्रसार पनि अलिकति कम भएको हुनसक्छ हाम्रो। हामीले प्रचार प्रसारमा हामीले उहाँहरूलाई बुझाउने, हामीले गर्न त हामीले 2 वर्षदेखि हामीले काम गरिरहेका छौँ, तर पनि के भन्छ हाम्रो समाज कस्तो छ भने अलिकति समाज नकारात्मकतिर ध्यान जाने, ढल्किने, नकारात्मक कुरा भन्नु भने छिटो पत्याउने।
हो, बढी ढल्किने खालको।
हाम्रो फेसबुकहरूतिर हाम्रो ट्विटतिर हेर्यौँ भने पनि राम्रो कुरा पोजिटिभ सन्देश दिन खोजेको मान्छेलाई एउटा पनि लाइक आउँदैन।
त्यही देखिन्छ।
अब नकारात्मक कुरा गरेको छ भने हन्ड्रेडौँ लाइकहरू, हन्ड्रेडौँ कमेन्टहरू, बडा रमाइलो हुन्छ।
100 कमेन्ट त्यत्तिकै आउँछ, कसले कसलाई मार्यो भन्ने हो भने घरबाट उछिट्याएर लयो भन्यो भने भयङ्कर आउँछ।
हजुर त्यो छ। त्यसले गर्दा अब त्यसलाई पनि एउटा नकारात्मक कुरालाई पनि एउटा शक्तिमा बदलेर, राम्रो सोचमा बदलेर हामीले जानुपर्छ।
अवसर यो चाहिँ यो गणकहरूले सोध्ने प्रश्नावलीहरू छ नि।
हजुर
अब यो 25 प्रश्नहरू सुरुमा हामीले सोध्छौँ, 25 56 कतिवटा, त्यो यो सबै कति टाइम लाग्छ? एउटा गणकले लाग्ने टाइम कति, के सम्भव छ त सबै 25 56 प्रश्नको उत्तर सम्भव छ?
हजुर, अब पक्कै पनि राष्ट्रिय जनगणनामा 2 चरण छ। अब पहिलो चरणमा हामीसँग करिब करिब महत्त्वपूर्ण 7वटा प्रश्न छन्, 7-8वटा प्रश्न छन् जम्मा। त्यसमा भनेको उहाँहरूलाई कुनै पनि अब अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडिको समय पनि नगरौँ, डिस्कसन समयलाई पनि उहाँहरूको सवाल जवाफलाई पनि समावेश नगर्ने हो भने करिब 3-4 मिनटमा सकिन्छ जम्मा। अहिले हाम्रो सुपरभाइजरले उहाँहरू सुपरभाइजरको हामी कमेन्ट पनि हेर्छौँ, हाम्रो ग्रुपहरू फेसबुक ग्रुपहरूमा हेर्न पाइन्छ कमेन्टहरू, कस्तो 3-4 मिनट लाग्ने कुरामा पनि उहाँहरू दिनुहुन्न।
ए जम्मा, ए अहिलेको चाहिँ हो।
बोल हामीलाई गाली गर्दा गर्दै झन् हाम्रो सुपरभाइजरले लिने विवरण सकिसक्छ गाली गर्दा गर्दै, होइन, गाली गर्ने समयमा पनि सकिन्छ आखिरी, किन यस्तो दिनुहुन्न भनेर हाम्रो युवा जनशक्तिहरूलाई चाहिँ कस्तो छ परिसक्यो भने हाम्रो समाज कस्तो रहेछ भनेर उहाँले कमेन्ट गर्नुहुन्छ कि।
सिक्दैछ, ठिक छ, गाली गर्नुहोस् एकछिन, केही भएन। अँ अँ ए
अनि गाउँघरका सुपरभाइजरहरूले के भन्नुहुन्छ भने हामीलाई त सोध्नुहुन्छ, जाने बित्तिकै चिया दिनुहुन्छ, कसैले चाहिँ अब दही खुवाउनुहुन्छ अरे, कसैले दुध खुवाउनुहुन्छ, होइन बाबु भात खाना खाएर जानु पनि भन्नुहुन्छ भन्ने किसिमका, होइन।
अँ खाना खाएर जानु, यतै बसे पनि हुन्छ। अँ
अनि एकदमै सम्मान गरेर बुढाबुढीहरू खुसी हुनुहुन्छ एकदमै।
हो।
उहाँले भन्नुहुन्छ कहिलेकाहीँ बुढाबुढीहरूले चाहिँ हामीले भत्ता आएन भन्नुहुन्छ अरे, मेरो भत्तामा नाम भएन, मेरो नागरिकता बनेको छैन भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ भन्नुहुन्छ उहाँले। त्यो हामीलाई सेयर हाम्रो सुपरभाइजरहरूले गरिराख्नु भएको छ।
अँ अँ
अनि गाउँको अवस्था चाहिँ त्यति छ। अब सहरको अवस्था भिन्न छ परिवेश, किनभने हाम्रो सहरमा सानो परिवार हुन्छ एउटा एकदमै, किन काठमाडौँको परिवार त दुईजनाभन्दा पनि कममा गइसक्यो अब हेर्ने भने 2 बराबर 2 पनि नहुने अवस्था आइसक्यो।
हो। अँ हो हो।
त्यसले गर्दा रिप्लेसमेन्ट लेभलभन्दा कम आइसकेको कारणले गर्दा सानो परिवार अनि सबैजना व्यस्त, छोराछोरी पनि व्यस्त, पढाइमा व्यस्त, अर्थात् अरू कामको लागि व्यस्त, सामाजिक सञ्जालमा व्यस्त, केमा व्यस्त।
अँ
अनि त्यस्तै गरेर बुढाबुढी पनि घरका परिवारमा पनि सबै जागिरमा व्यस्त, समय दिन नभ्याउने। अनि हाम्रो सुपरभाइजरलाई पनि कस्तो छ भने बिहान जाँदा पनि कहिलेकाहीँ नभेट्ने, दिउँसो जाँदा त भेट्ने गाह्रो, अनि एउटै घरमा पनि 7 पल्ट जाँदा पनि भेटेन भन्ने पनि आइराख्नु भएको छ सुपरभाइजर।
भेट्ने गाह्रो भन्ने पनि आउँछ।
त्यसले गर्दा अलिकति समस्या हो, व्यस्तताको कारणले हो, उहाँहरूलाई चाहिँ तनावको कारणले होला, काम गरेर आउनुहुन्छ थकान हुन्छ होला, अनि त्यसपछि समय दिनुपर्छ, अनि कोरोनाको समय पनि छ, त्यो कारणले गर्दा बाहिरको मान्छे आउँदा नरुचाउने अवस्था पनि होला।
अँ हो।
तथापि हाम्रो सुरक्षाको मापदण्ड प्रयोग गरेरै जानुभएको छ, हाम्रो सुपरभाइजरले खोप लाएरै जानुभएको छ। अहिले सबैलाई हामीले खोपको व्यवस्था पनि गऱ्यौँ स्वास्थ्य मन्त्रालयको सहयोगमा।
ए ए ए
त्यसले गर्दा त्यति हुँदा हुँदा पनि केही समस्या आउँछ, त्यसलाई हामीले समस्या भन्दा पनि त्यसलाई उहाँहरूको जिज्ञासा पनि एक किसिमको होला भन्छु मैले। त्यसले गर्दा हाम्रो साथीहरूलाई कतिपय त हाम्रो सुपरभाइजरहरू एकदमै निराश भएर म त काम छोड्छु भन्नु पनि भन्छ कहिलेकाहीँ। अनि हामीले भन्छौँ ए त्यस्तो गर्नु हुँदैन, तपाईँहरू यङ मान्छेले सिक्नुपर्छ, यो सिक्ने बेला हो तपाईँहरूले, होइन, तपाईँहरूले जानुहोस्, आफ्नो समाज बुझ्ने बेला पनि हो यो।
अँ हो, सिक्नुपर्छ।
र एकदम जति गाली गरे पनि सहनुहोस्, हामी लिन जाने हो, हामी दिन जाने हो, अहिले लिन जान्छौँ, भोलि उहाँहरूले पाउने हो, ए उहाँहरूले जनगणनाले गर्दा त हामीले सेवा सुविधा पायौँ भनेर भोलि तपाईँलाई स्याबास दिनुहुन्छ।
अब यो डाटा इन्ट्री गर्न हामीलाई समय कति लाग्छ, यो फुल रिपोर्ट आउन कति टाइम लाग्छ?
हजुर, अब हामी मङ्सिरमा हामी 9 गते हामी जनगणना सक्छौँ। त्यसपछि करिब करिब 2 महिनाभित्रमा हामीले प्रारम्भिक एउटा सानो जनसङ्ख्या हामी सार्वजनिक गर्छौँ 2 महिनाभित्रमा।
ए
त्यसको 6 महिनाभित्र हामी डेटा इन्ट्री सम्पन्न गर्छौँ र 1 वर्षभित्रमा अरू रिपोर्टहरू, तथ्याङ्क प्रतिवेदनहरू 79सम्ममा सबै रिपोर्टहरू आउँछन् लगभग।
डिटेल रिपोर्ट आउँछ।
80भित्रमा चाहिँ हामी विश्लेषणात्मक प्रतिवेदनहरू तयार गर्छौँ। अलि त्यो चाहिँ विश्लेषणात्मक प्रतिवेदन भन्नाले फरक फरक किसिमको युवा पुस्ताको लागि राज्यले के गर्नुपर्छ भन्ने सहितको पोलिसी सहितको के हो त, कस्तो डेटाले के देखायो, अपाङ्गता भएको क्षेत्रको डेटाले के देखायो, ज्येष्ठ नागरिक समूहको के देखायो, रोजगारीमा के देखायो यसले, प्रजनन दरमा महिलाहरूको के देखायो, मृत्यु र जन्ममा के देखायो यसले भन्ने कुराहरू राज्यलाई पनि सहज होस् भन्ने किसिमको एउटा तथ्याङ्क हामीले दिन्छौँ। त्यो विश्लेषण प्रतिवेदन हुन्छ, विज्ञहरू सहितको टोलीले बनाउँछौँ त्यो काम चाहिँ हामी 80 भित्रमा हामी सम्पन्न गर्छौँ।
ए अब हामी सर कार्यक्रमको अन्तिम किनारामा धकेलिसकेका छौँ।
हजुर
यसमा मैले दुईवटा जिज्ञासा मात्रै सरलाई छोटकरीमा मैले अनुरोध गर्छु कि एउटा कस्तो भने पहिलो कुरा यो राष्ट्रिय जनगणना 2078लाई गुणस्तरीय बनाउनको लागि, तथ्य तथ्याङ्कमा आधारित बनाउनको लागि के गर्नुपर्छ र यो प्रारम्भिक गणनाले सिकाएको कुरालाई फेरि एउटा हाम्रो मूल जनगणनामा लगेर के गर्नुपर्छ भन्ने लाग्यो।
हजुर
अनि यो जनगणना 2078मा सरले दिन खोजेको एउटा सन्देश पनि के छ, यो दुईवटा कुरा सरबाट मैले अनुरोध गरेँ।
हजुर, पक्कै पनि राष्ट्रिय जनगणना केन्द्रीय तथ्याङ्क विभाग एक्लैको होइन, यो नेपाल सरकारको सबै संयन्त्रको प्रयोग हुनुपर्छ यसमा।
हो
हामी ड्राइभिङ सिटमा छौँ तथ्याङ्क विभाग, तर यो हामी ड्राइभिङ सिटमा भए पनि त्यो हाम्रो गाडीमा चढ्ने चाहिँ हामी सबै नेपाली नागरिक छौँ। संविधानले पनि के भन्छ भने नागरिकको हक र अधिकार हुन्छ, यसमा आफ्नो कर्तव्य पनि नागरिकले पुरा गरिदिनुपर्छ, राज्यले मागेको कुराहरू दिनुपर्छ।
हो
यो त झन् तथ्याङ्क भन्ने विषय त, जनगणना भन्ने विषय त फेरि सबै तथ्याङ्कसँग जोडिन्छ। यो जुनसुकै सर्वे गर्नुपर्छ अर्थात् गणना गर्नुपर्छ भने यो राष्ट्रिय जनगणनाको तथ्याङ्कको आधारमा गएर गर्छौँ हामीले।
हो हो
हरेक विश्लेषणहरू, नेपालको आय पर क्यापिटल इन्कम कति छ, कुल ग्राह्य उत्पादन GDP कति छ भन्ने कुराहरूदेखि लिएर सामाजिक सम्पूर्ण इन्डिकेटरहरू, औसत आयु कति छ भन्नको लागि हामी सबै जनसङ्ख्यामै भर पर्छौँ। त्यो कारणले गर्दा यो जनगणनाको तथ्याङ्क निकै महत्त्वपूर्ण रहन्छ। त्यो कारणले अब राज्यको सम्पूर्ण संयन्त्र प्रयोग हुनुपर्छ यसमा, त स्थानीय तह पूर्ण रूपमा त हुनुपर्छ।
हो,
हामीले स्थानीय तहलाई पनि परिचालन गर्ने हामीले लक्ष्य राख्यौँ। वडा स्तरीय सहजीकरण समितिहरू गठन गरिएको छ, सहयोग पनि भइरहेको छ, तर यसले पुग्दैन। यतिले राज्यको पूर्ण संयन्त्र सबै परिचालित हुनुपर्छ र आम नागरिक समुदायले यो हाम्रो कर्तव्य हो, मेरो गणना मेरो सहभागिता भनेर नारा पनि राख्यौँ हामीले र आफ्नो कर्तव्य पनि पुरा गरिदिनुपर्छ।
परिचालित हुनुपर्छ।
हामीले दिएको सही विवरणले भोलि हाम्रै लागि, हाम्रै सन्ततिको लागि, हाम्रै भावी पुस्ताको लागि र आज वर्तमानमा हाम्रै लागि पनि यो प्रयोग हुन्छ तथ्याङ्क भन्ने हिसाबले पनि आम नागरिक समुदायले सहयोग गर्नुपर्छ। त्यसले गर्दा सबैजना सहभागी हौँ। हाम्रा विवरणहरू गोप्य रहन्छन्, हामीले सार्वजनिक गर्दैनौँ। राज्यका कुनै पनि निकायले कर प्रयोजनको लागि होस् या कानुनी प्रयोजनको लागि होस् अथवा मुद्दा मामिलाको लागि होस्, यो हाम्रो तथ्याङ्क यहाँले दिएको तथ्याङ्क हामी कसैलाई पनि दिँदैनौँ। त्यसले गर्दाखेरि पूर्ण गोप्य रहन्छ र सामूहिक रूपमा सङ्ख्याको हिसाबले मात्रै हामी प्रस्तुति गर्छौँ र यहाँहरूले दिएको जुनसुकै विवरणहरू पनि गोप्य रहने भएको कारणले निर्धक्क भएर आफ्ना विवरणहरू टिपाइदिएर आफ्ना छोराछोरी भाइ बहिनीहरू आउनुभएको छ तथ्याङ्क सङ्कलन गर्न, यो हाम्रै लागि हो भन्ने हिसाबले सही विवरण दिनु हुन आम समुदायमा म अपिल गर्न चाहन्छु।
यो पूर्णतः गोप्य रहन्छ। हस्त सर, अधिक व्यस्तताका बीच प्रदान गर्नुभएको समय र संवादको लागि म मेरो व्यक्तिगत तथा टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त यहाँको टिमलाई पनि केन्द्र तथ्याङ्क विभाग र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्त दर्शकवृन्द, आज हामी तथ्याङ्क विभाग जनसङ्ख्या शाखाका प्रमुखसँग बसेर हामीले केही क्षण यो राष्ट्रिय जनगणना जुन हामी सुरु गर्दैछौँ यस सम्बन्धमा उपजेका केही कुराहरू, जनगणनाको महत्त्व, तथ्य तथ्याङ्कमा आधारित भएर यसलाई गुणस्तरीय बनाउनको लागि नागरिकले प्रदान गर्नुपर्ने कर्तव्य के हो त्यसबारे पनि हामीले कुराकानी गऱ्यौँ। हामी सांसद मन्त्री घरमा आउँदा केही कुरा नगर्ने, हामी नमस्ते मात्रै गर्छौँ, तर तथ्य तथ्याङ्क सङ्कलनका लागि हाम्रा सुपरिवेक्षकहरू घरमा आउँदा उहाँहरूमाथि रोष प्रकट गर्नुको कुनै प्रयोजन छैन। हामीलाई सोधिएको प्रश्नको जवाफ जब दिन्छौँ तब यस राष्ट्रिय जनगणनाको एउटा गुणस्तरीयता प्रकट हुन जान्छ भन्ने कुरा हामीले मनन गर्नु अवश्य पर्नेछ। फेरि अर्को प्रसङ्गमा अर्कै व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।